संकल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज तपाईँलाई एउटा राजनीतिक कुराहरू प्रस्तुत गर्ने भएको छु। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री डाक्टर भीम रावलजीको एउटा कार्यक्रमको रिपोर्ट छ। उहाँले त्यो कार्यक्रममा के के मन्तव्य दिनुभएको छ, त्यो तपाईँको अगाडि हामी प्रस्तुत गर्छौँ। र त्यसपछि यसमा केही भाग हेर्नुहोला र यसको बादमा पछि एउटा भाग 2 पनि हेरेर हामीलाई यसको बारेमा टिका टिप्पणी गर्नुहोला, सुझाव दिनुहोला, के ठिक के बेठिक भन्ने कमेन्ट बक्समा हामीलाई लेखेर दिनुभयो भने हामी त्यो आधारमा पछि उहाँसँग अन्तर्क्रिया गरेर पनि कुरा तपाईँहरूको लागि ल्याउन सक्छौँ। र एपिसोड हेरिसकेपछि यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयरिङ गरेर सहयोग गर्नुहोला। यति भन्दै म बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।
नेपालमा हामीले धेरै पटक विभिन्न राजनीतिक घटनाका सन्दर्भमा, देशमा हुने विभिन्न राजनीतिक क्रियाकलापका सन्दर्भमा भेला गरेका छौँ, छलफल आयोजना गरेका छौँ। तर आज म अलिकति भिन्न तरिकाले, भिन्न विषय लिएर यहाँको बिचमा उपस्थित भएको छु। हामी सबैले जाने बुझेकै कुरा छ, थाहा पाएकै कुरा छ, हाम्रो देशमा अनेकौँ राजनीतिक उथलपुथल भएका छन्। 7 सालदेखि अहिलेसम्मको स्थिति हेर्ने हो भने हामीले संसारमा भएका धेरै राजनीतिक प्रयोगहरू हामीले गरेका छौँ। तर यति राजनीतिक प्रयोग गरेर पनि फेरि अरू नयाँ प्रकारका राजनीतिक प्रयोगहरूतर्फ देश धकेलिँदैछ। हामीले राजनीतिक दलको अभ्यासदेखि लिएर गणतन्त्रको अभ्याससम्म जे जति अहिले गतिविधि गरेका छौँ, यो सबै देशको सर्वोपरि हितको लागि हो भन्ने नै हामी सबैले विश्वास गरेका थियौँ। सबै राजनीतिक दलका घोषित नीति कार्यक्रममा भनिएको कुरा पनि त्यही थियो। तर अहिले घटनाक्रममा स्थिति अर्कै दिशातर्फ गइरहेको, हामीलाई इच्छा आकांक्षा र देशको आवश्यकता पूर्ति गर्नेतर्फ देशको राजनीति निर्देशित नगइरहेको हो कि भन्ने व्यापक आवाज उठिरहेको, जनतामा असन्तुष्टि बढिरहेको र बाह्य क्षेत्रमा नेपालको गरिमा, नेपालको अस्तित्व अनुरूप व्यवहार नभइरहेको कुरा हामीले महसुस गरिरहेका छौँ। मैले योभन्दा अगाडि यहाँ उपस्थित धेरै जस्तो व्यक्तिहरू केही बाहेक उपस्थित भएको बेलामा नेकपा एमाले भएर त्यो पार्टीका नीति विचार, त्यसले गर्नुपर्ने कामहरूको बारेमा भन्ने गरेको थिएँ। जुन पार्टीमा मैले झन्डै आधा आधा शताब्दी काम गरेँ र त्यो राजनीतिक दलले नेपालको स्वाधीनता, स्वतन्त्र नेपाली जनताको हक हित र नेपालको अन्तर्राष्ट्रिय जगतमा स्वतन्त्र परराष्ट्र जसरी अगाडि बढाउने कुरा उसले गरेको थियो, मैले ती कुराहरू निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भनेर मान्यता राख्दै गरेँ। तपाईँहरूमध्ये यहाँ उपस्थित कतिपय व्यक्तिहरूले पनि अघि नेकपा एमालेमा रहेको कुरा पनि गर्नुभयो। राजनीतिक दलले देश, जनता, आवश्यकता, आकांक्षा र उसका तात्कालिक मागहरू पुरा गरेर अगाडि जानुपर्छ भन्ने हामी सबैको धारणा थियो। राजनीतिक दल, विचार, दर्शन, सङ्गठन, तिनीहरू त्यही देशको सर्वोपरि हित पुरा गर्नको लागि हामीले अपनाएका माध्यम हो। ती माध्यमले जबसम्म त्यो काम गरिरहन्छ तिनको औचित्य पनि हुन्छ। जुन बेला विचार, सङ्गठन र त्यसको मार्गदर्शन गर्ने दर्शन समाज र देशको हितमा त्यो उपयोगी ठहर्दैन, त्यसपछि त्यसको उपयोगिता पनि समाप्त हुन्छ। मैले नेकपा एमालेमा छँदा त्यत्रो लामो समयमा छँदा त्यो पार्टी देश र जनताको लागि उपयोगी होस्, त्यसको नेतृत्व, त्यसको आम पङ्क्ति देशको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढोस् भन्ने कुरा मैले चाहेँ र आफ्नो जीवनकालमा काम पनि त्यही उद्देश्यबाट देश र जनताप्रति कटिबद्ध भएर कति पनि नडगेर त्यो भूमिका निर्वाह गर्ने मैले सकेसम्म प्रयास गरेँ। अब त्यो प्रयास गर्दा कहाँ मेरो त्रुटि भयो, कहाँ कमजोरी भयो, त्यो प्रयास थियो कि थिएन, यसको सम्पूर्ण मूल्याङ्कन गर्ने अभिभावक यहाँहरूको हातमा छ। मैले आफ्नै बारेमा आफै धेरै कुरा गर्नु त्यति उचित नहोला, तर समयक्रममा हामीले जो मार्क्सवाद लेनिनवाद भनेका थियौँ, जनताको बहुदलीय जनवाद भनेका थियौँ, राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको कुरा गरेका थियौँ, नेपाली जनताको लागि आर्थिक समृद्धिको कुरा गरेका थियौँ, संसारका सामु नेपालीहरूले जुन वीरता आफ्नो शौर्य प्रदर्शन गर्नुका साथसाथै नेपालीहरू परिश्रमी समुदायको रूपमा स्थापित थिए, तदनुरूप देशलाई अगाडि बढाउने सन्दर्भमा यसले जसरी अगाडि जानुपर्ने हो त्यो अगाडि जानुको साटो कतिपय सन्दर्भमा बाटो बिराएको जस्तो अवस्था देखा परेपछि मैले त्यसलाई औँल्याएँ, खबरदारी गरेँ र मैले सम्बन्धित नेतृत्वलाई त्यतातर्फ नजानको लागि मैले आग्रह पनि गरेँ। त्यसमा पनि व्यक्तिगत स्वार्थ थियो। जस्तै उदाहरणका लागि भन्नुहोस्, कम्युनिस्ट पार्टीको स्थापना कालदेखि असमान सन्धि सम्झौताबाट मुक्त नेपाल, विगतका शासन व्यवस्थाले थोपरेका असमान सन्धि सम्झौताबाट मुक्त नेपालको हामीले परिकल्पना गरेका थियौँ। पार्टीको दस्तावेजहरूमा पनि त्यो कुरा लेखिएको थियो। मैले त्यो बाटोमा चाहे त्यो नेकपा शक्तिशाली रूपमा सरकारमा भएको बेलामा होस् वा नेकपा एमाले आफ्नो सरकारमा भएको बेलामा होस्, मैले निरन्तर त्यो कुरा उठाएँ। त्यो कुरा उठाउनुको दुईवटा उद्देश्य थियो। एउटा, पार्टीका घोषित नीतिहरू कार्यान्वयन गर्नुपर्छ भन्ने त हुँदै हो। दोस्रो, आजको प्रतिस्पर्धी विश्वमा प्रत्येक देशले आफ्नो देशको हितको कुरा गर्छ, त्यहाँका जनताको भलाइको कुरा गर्छ, त्यहाँका प्रधानमन्त्री मन्त्री उनीहरूले राष्ट्रको लागि उनीहरूले काम गर्छ। नेपाल पनि भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेर त्यसरी काम गर्न अग्रसर भएन भने यो देश अगाडि जान सक्दैन, यहाँका जनताको जीवन पनि समृद्ध हुन सक्दैन भन्ने मान्यता अनुरूप मैले ती कुराहरू निरन्तर वकालत गरेँ र ती सम्बन्धित कुराहरूमा आवाज उठाएँ। पछिल्लो कालमा कुरा गर्नुहुन्छ भने जब पार्टीभित्र अन्तर्विरोधहरू सिर्जना भए, त्यो अन्तर्विरोधहरूलाई मिलाउन त्यसको समाधान कसले गर्नुपर्छ? पार्टीको नेतृत्वले। पार्टीको नेतृत्वले समाधान गर्ने विधि के हो? सबैले नियममा चल्नु पर्ने, सबैले विधि मान्नु पर्ने। मेरो लागि एउटा विधि, तपाईँहरूको लागि अर्को विधि त हुन सक्दैन। मैले अनुशासन मान्नु नपर्ने, तपाईँहरूले मान्नुपर्ने या तपाईँहरूले मान्नु नपर्ने मैले मान्नुपर्ने त हुँदैन। त्यसैले पार्टीको विधान, सिद्धान्त, अनुशासन, दर्शन विशेष गरी त्यसको नेतृत्वले सिरोपर गर्नुपर्छ भन्ने मेरो मान्यता। जनताको बहुदलीय जनताको दर्शनको कुरा गर्नुहुन्छ भने त्यसका जुन 14वटा विशेषता अगाडि सारेका थिए त्यो विशेषताहरूमध्ये अहिलेको बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा पार्टीको नेतृत्व गर्ने व्यक्तिले कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, देशको नेतृत्व गर्ने व्यक्तिले जनताबाट अनुमोदित गर्नुपर्छ भने त्यसको एउटा महत्त्वपूर्ण धारणा हो। त्यसको अर्थ हो, जस्तो हामीले नेपालगञ्जमा या बाँकेमा जिल्ला अधिवेशन पार्टीको आन्तरिक लोकतन्त्रको सन्दर्भमा त्यो हो। तर समयक्रममा के भयो भने म स्वयं दशौं महाधिवेशनमा अध्यक्ष पदमा मैले उम्मेदवारी दिएँ। भर्सक त्यहाँ अधिवेशनै हुनु दिइएन। तपाईँलाई थाहा छँदैछ, म त्यता धेरै जान चाहन्न आएन। पछि मैले एकदम अडान लिएर चुन्ने र चुन्ने पाउने अधिकारी भेटेपछि त्यसलाई जुन रूपमा नेकपा एमाले एउटा मान्यता राखेर विधिपूर्वक, नियमपूर्वक, निष्पक्ष रूपमा काम गर्दै आएको त्यही गर्नु पर्ने छ। तपाईँलाई थाहा छँदैछ, आठौँ महाधिवेशनमा केपी ओली र झलनाथ खनालजी प्रतिस्पर्धामा उत्रिनु, झलनाथजीले जित्नुभयो, केपी ओलीजीले हारेको भयो, त्यति बेला लडेको थियो। नौ महाधिवेशनमा माधव नेपालजी र केपी ओलीजीले प्रतिस्पर्धा गर्नुभयो, केपी ओलीजीले जित्नुभयो। अनि दसौँ महाधिवेशनमा मैले प्रतिस्पर्धा गर्दा त्यसमा के के चाहिँ गर्ने हो? कि त पार्टी विधान लेख्नु पर्यो, यस्तो यस्तो अनुहारको, यस्तो यस्तो ठाउँमा जन्मेको, यस्तो यस्तो छल भएकोले मात्र लड्नु पाउँछ भने के लेख्नु? त्यस्तो त पार्टीले लेख्नु मिल्दैन हो। अनि त्यो बेलादेखि मैले देशको लागि चाहे त्यो एमसिसी होस्, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपालको हितलाई धराशायी पार्ने, नेपालको स्वाधीनतामाथि आँच पुर्याउने सम्झौता होस् वा नागरिकताको विषय होस् या सैनिक गतिविधिसँग सम्बन्धित विषय होस्, हाम्रो संस्कृतिसँग सम्बन्धित विषय होस्, ती सबै विषयहरू नेकपा एमालेका घोषित नीति, नेपालको संविधानमा उल्लेखित विषयहरू अनुरूप पार्टी चलाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर त्यो मान्यता राखेको हुनाले तपाईँलाई थाहा छ, कतिपय अछामको बासिन्दा पनि हुनुहुन्छ, कतिपय कर्णाली प्रदेशको हुनुहुन्छ, कतिपय लुम्बिनी प्रदेशको हुनुहुन्छ, कतिपय अन्यत्रको पनि हुनुहुन्छ। गएको आम निर्वाचन मलाई उम्मेदवारीबाट वञ्चित गर्यो। यद्यपि म अछाम जिल्लाको त्यहाँका सबै नगरका सदस्यहरूले, नगर कमिटीका, त्यहाँका वडा कमिटी, जिल्ला कमिटी सबैले सर्वसम्मत मेरो नाम उम्मेदवारको लागि सिफारिस गरेको थियो। तर मलाई नदिए। मलाई नदिएकोमा केही छैन, एकजनाले पाउनुपर्छ भन्ने पनि केही छैन। तर टिकट कस्तालाई भोट कता हाल्न तपाईँले देखिहाल्नु, झापामा नेकपा एमाले जिन्दाबाद भोट केमा हल्ला गर्न लगाए। स्वयं पार्टी अध्यक्ष गएर त्यहाँको निर्वाचन क्षेत्र नम्बर 3 मा यहाँ चाहिँ राप्रपाकोहरूलाई जिताइएन भने एमालेको इज्जतको सवाल छ भने थाहा छ। कमल थापाजीलाई यो हेटौँडाबाट उम्मेदवारी दिए, उपेन्द्र यादवजीलाई 17वटा टिकट दिए। नेपालको संस्कृतिको विरुद्धमा छुट्टै पार्टी खोलेर हिँड्ने, परिवार दल खोलेर हिँड्ने एकनाथ ढकालजीलाई एक नम्बर समानुपातिकमा ल्याए। यसमा मलाई टिकट दिए कि दिएन भन्ने प्रश्न होइन कि कस्तो मान्छेलाई हटाइयो र कस्ता मान्छेलाई अगाडि सारियो भन्ने कुरा हो। यदि त्यो राजनीतिक दलमा आफ्नो जीवन सम्पूर्ण रूपमा समर्पित गर्ने, त्यसको सङ्गठन निर्माण गर्ने, जनतालाई बिउजाउने, सङ्गठित गर्ने, हिँडाउने, न्याय र देशको पक्षमा जनतालाई जागृत गर्ने व्यक्तिहरूलाई किनारा लगाउने अनि त्यही पार्टीलाई सिद्ध्याउने मान्छेहरूलाई अगाडि बढाएपछि अनि त्यो पार्टीले सिद्धान्त र नीतिमा हिँडेको पाउँछ। मेरो प्रश्न त्यसैले रह्यो। मैले पैसा त्यो प्रश्न उठाउनु पर्ने स्थिति पनि शासन सञ्चालनको क्रममा हामी सबैलाई थाहा छ, नेपालको संविधानको धारा 269 राजनीतिक दलमा समान दर्शन, विचारधारा र कार्यक्रम मान्ने मान्छेहरू एक ठाउँमा हुन्छ र त्यो दर्शन, कार्यक्रम र विचारधाराको आधारमा एउटा घोषणापत्र तयार हुन्छ। त्यो घोषणापत्रमा त्यो पार्टीले गर्ने सम्पूर्ण कामको बारेमा लेखिन्छ र त्यो पार्टीले त्यहाँ जे लेखेको छ त्यो प्राप्तिको लागि काम गर्नुपर्छ भनेर संविधानमा लेखेको छ। अनि चुनावमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले साँठगाँठ गरेर सरकारमा पनि त्यो विचार नमिल्ने एक ठाउँमा गएपछि त्यो संविधानको धारा 269 पालना भयो त? जब सरकार चलाउने प्रधानमन्त्री र पार्टीको प्रमुख हुने व्यक्तिले संविधान मान्दैन, आफ्नो स्वार्थको लागि जेसुकै गर्छ भने अनि जनताले संविधान हामीले मानिदिनु पर्ने भनेर महसुस गर्छ त? मान्नुहोस्, मैले कुनै एकदम अनैतिक काम गर्छु या समाजको आँखामा नराम्रो हुने काम म गर्छु भने मैले अरूलाई केही काम नगर भनेर भन्न सक्छु? यदि भन्यो भने पनि कुनै मान्छेले पकाइसक्छ या मेरो कुरालाई यसले राम्रै कुरा गरेर मान्नु रहेछ भनेर यसलाई मनन गर्छ। नेपालको संविधान 2072 साल असोज 3 गते जुन जारी भयो त्यो दिनलाई यो कालो दिन हो भनेर संविधान जलाउने मान्छेहरू त खुलेआम बोलिराखेका थिए। त्यो संविधानको उल्लङ्घन हो कि होइन? त्यो कुरालाई संविधान विपरीत भयो भनेर कहिले यो पदमा हुने व्यक्तिले बोलेको त कहिले बोलेको सुन्नुभयो? अहिले बल्ल जब यो व्यवस्था पल्टाउने भन्ने कुरा आउनु लागेपछि संविधान उल्लङ्घन गर्न पाइँदैन, संविधान उल्लङ्घन गर्ने कुरामा हामी सहमत हुन सक्दैनौँ, अहिले वाक्य फुटिरहेको छ। अनि पहिलो संविधानमा आगो लगाउने बेला के भयो? कसले सिक्यो?
हो, यस्ता कुराहरू जुन छन्, यस्ता कुराहरू यी उचित होइनन् भन्ने मेरो। अब सुशासनको कुरा, व्यवस्था त पहिले पनि थियो नि, चुनाव त पहिले पनि हुन्थ्यो नि। यदि प्रधानमन्त्री हुने व्यक्ति र नगरको प्रमुख हुने व्यक्तिको काम कारबाहीमा कुनै भिन्नता भएन, त्यो पदको नाम फरक राख्दैमा फरक हुन्छ त? एउटा कुनै व्यक्तिले जिल्ला, त्यति बेलाको जिल्ला पञ्चायतको सभामुख वा अहिलेको जिल्ला समन्वय समितिको प्रमुखमा देशलाई, समाजलाई हेर्ने, जनताको समस्या समाधान गर्ने कुरामा कुनै पनि अन्तर भएन भने त्यो पदको नामले मात्रै के चाहिँ फरक ल्याउँछ भन्नुहोस् त? के फरक ल्याउँछ? ल्याउँदैन। यो मैले भन्नुको अर्थ के हो भने हामीले जुन नयाँ व्यवस्था ल्यायौँ, प्रतिनिधि सभा बनायौँ, राष्ट्रिय सभा बनायौँ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, नयाँ प्रदेशहरू बनायौँ, मुख्यमन्त्री बनायौँ, उहाँहरूको काम गर्ने शैली फरक हुनु पऱ्यो, भ्रष्टाचारको विरुद्धमा उनीहरू उभिनु पऱ्यो, जनता र देशका मूलभूत समस्या समाधान गर्न उहाँहरूले आफूलाई पूर्ण रूपमा समर्पित गर्नु पऱ्यो। त्यो भिन्नता हामीले व्यवस्था परिवर्तन गर्दा खोजेको। तर यस्तो छ कि नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी भनेर लाखौँ रुपियाँ खाएर ठुला ठुला पदमा बस्ने मान्छेहरूले निर्णय गरे। तीमध्ये कतिपय माथि जनताको सशक्त भिडको कारण कारवाही पनि हुन। सुन तोला र किलोको त कुरै भयो, झन्डै क्विन्टलमा तस्करी गरियो, त्यसमा पनि ठुला ठुला पदमा रहनेहरूका वरिपरि उनीहरूका नातागोता संलग्न भएको हामीले प्रत्यक्ष रूपमा देख्यौँ। अहिले भर्खरै टेरा बक्सको कुरा आएको छ, त्यसमा पनि पार्टीका ठुला ठुला पदमा भएका कुनै मन्त्रीलाई जोगाइयो भनेको छ, कुनैको नाउँ त्यहाँ आएको छ, त्यसमा पनि के कारवाही हुन्छ हेर्नुपर्छ। सहकारीमा मात्रै 2 खर्ब 70 अर्ब कमाएको छ। नेपालमा त्यत्रो काण्ड कहिले भएको पनि छैन। सम्भवतः भविष्यमा पनि अब घटना हुँदै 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 त म कसरी ठुलो लाग्ने, तर यत्रो काण्ड, यो धेरै नै ठुलो काण्ड। यसमा सत्ताधारी दलका अधिकांश मान्छेहरू ती छन्, उनीहरूका नाम छ। यसमा भर्खरै पार्टी खोलेको राजसभाको सभापतिजीको नाम पनि आएकै छ, हामीलाई थाहा पनि छ। तर ठुलो सङ्ख्यामा ठुला पार्टीका मान्छेहरू छन्। त्यसमध्ये कतिलाई मुद्दा लाग्यो, बयान दिइदिने, बयान नदिकन अभियोग लागेका मान्छेलाई बयान नदिएको अदालतमा बुझायो भने त मुद्दा खुल्दैन। कतिको तपाईँहरूले हेरेको हुन्छ? तिन चारजना मान्छेहरू त्यस्तो गरिसक्यो, काङ्ग्रेस र एमालेसँग सम्बन्धित। अनि त्यो उसको बयानै नलिएपछि त अदालतमा मुद्दा छ त वकिलले बहस गर्ने, म पनि कानुनको पृष्ठभूमि भएको मान्छे हो। श्रीमान, यो बयानै नगरेको मुद्दा कसरी टिक्नेछ त श्रीमान? आरोप लागेका व्यक्तिले प्रतिरक्षा गर्न पाउनु त यो कानुनी शासनको सिद्धान्त हो नि श्रीमान। ए हो त, बिहार खेत सुरु भ्रष्टाचार। अहिले महालेखा कमिसनको प्रतिवेदनमा कतिको ध्यान यहाँ गयो, कतिको समय भयो, पाउनु भएको छैन। नेपालमा 7 खर्ब वृद्धि, यो सरकार अहिलेको गठबन्धन सरकार आएपछि एक वर्षमा 1 खर्ब वृद्धि उठाउनु पर्ने पनि थियो। त्यो खालि यो राष्ट्रपति आदि इत्यादि नमिलेको हिसाब नमिलेको होइन, राज्यले असुल गर्नुपर्ने। अहिले यो सरकार बनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले कुनै सिद्धान्त मिल्दैन, मिल्छ त? नेपाली काङ्ग्रेस गाडीमा चढेर उता बुटवलतिर हिँडिराखेको हो भने मैले गाडी देखेको साहित्यिक रूपमा, एमाले अर्को गाडी चढेर कोहलपुरबाट धनगढीतिर हिँडिरहेको। अनि भन्छन् के छ भने हाम्रो यात्रा एकैतिर छ। अनि तपाईँहरू सबैले पत्याउनु पर्ने हो, यात्रा त एकैतिर छ। एउटाले भन्छ मार्क्सवाद, लेनिनवाद, अर्कोले भन्छ होइन होइन, यो कम्युनिस्टहरूको अधिनायकवाद हो, प्रजातान्त्रिक समाजवाद, उदारवाद। अहिले भर्खरै बजेट बनाउने बेला यहाँले कतिको विचार गर्नुभएको छ, पहिलेको उदारवादले पनि पुगेन, पूर्ण निजीकरण, पूर्ण उदारवादमा जानुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको प्रधानमन्त्री अर्थमन्त्री भएको सरकारले निर्णय गरेको छ। अब समाजवाद त परेको कुरा हो, नेपालको संविधानमा समाजवाद उन्मुख प्रणाली भनेको छ। त्यो समाजवाद उन्मुख प्रणाली आउनु हो त्यति त। म एउटा सानो कुरा तर ठ्याक्कै समाजवाद उपयोग गर्दा छुट्याउने उदाहरण दिन्छु। नुन गरिब जनतादेखि धनीसम्म सबैलाई नभई नहुने प्रत्येक दिन खानुपर्ने वस्तुभित्र पर्छ। यो नुन मोती दुर्गलाई दिनुको लागि पहिले धेरै ठुलो प्रयास गर्यो, निजीकरण साल्ट ट्रेडिङबाट खोसेर ठुलो विरोध भएर दिनु रोकियो। अहिलेको शक्तिशाली भनेको सरकारले फेरि त्यो दिनुको लागि चालु बालु मिलाउनु पऱ्यो भनेर व्यापक विरोध गएपछि अस्ति एकजना मन्त्रीले होइन हामीले दिँदैनौँ है भनेर बल्ल मुख खोलेको देखियो। यदि त्यो नुन नेसनल ट्रेडिङबाट खोसेर निजीलाई दियो भने 30 रुपियाँमा आउने एउटा थैलो 60 रुपियाँ हुन्छ। अनि नुनदेखि सुनसम्ममा कमिसन तस्करी गर्न थालेपछि अनि हामीले यत्रो परिवर्तन सपना पुरा हुन्छ त, हामीले समाजवाद हुन्छ के हो समाजवाद? समाजवादले जसले जे उत्पादन गर्छ त्यसको उत्पादनको मूल्य उसले ठ्याक्क पाउने व्यवस्था हुन्छ। अब यो सरकारका गठबन्धनका नेपाली कङ्ग्रेसका महामन्त्रीजी जो आफै कार्यदलको पनि सदस्य हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा भन्नुभयो प्रधानमन्त्रीको क्षणसम्म बिचौलियाहरू को हुन्छ जान्छ। एउटा सत्तासीन राजनीतिक दलको महामन्त्री कार्यदलको सदस्यले भइसकेपछि अरू त्यसमा त छान्नु हुन्थ्यो होला। यहाँ त कसैलाई मान्नु पनि केही भएकै छैन। नेकपा एमालेको पोलिट ब्युरोको सदस्य शक्तिशाली केपी ओलीजीको एकदम नजिकको मान्छे, उहाँले के भन्नुभयो भने त्यो तामाङ मन्त्रीलाई राज्यमन्त्रीबाट निकालेपछि उहाँको प्रचलित नाम कान्छा तामाङ, कान्छा तामाङ भन्छ। उहाँले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा चलखेल गर्नलाई 20 करोडको खेल गरेका छन्। सार्वजनिक रूपमा छान्नु गर्नु त्यो त ठुलो कुरा। अनि उहाँले के भन्नुभयो, राज्यमन्त्रीले त्योभन्दा ठुलो सबभन्दा पहिलो विद्युत प्राधिकरणमा जम्मै मान्छेहरूसँग सरकार गरेर देशलाई यसो ठुलो कानुन बनाउनु खोज्दैछ भने उहाँले त्यो सत्तासीन व्यक्तिहरूको मन्त्रीले, पार्टीको नेताले यस्ता गम्भीर कुरा गर्दाखेरि मानवीय देशमा केही भएकै छैन। मेरो भनाइ के हो भने यस्तो गर्यो भने हाम्रो देशको कुन गरिमा पर्यो, दुनियाँले के भन्छ? प्रधानमन्त्रीले अस्ति भाषण गरिदिनुको यही प्रसङ्गमा जोड्छु म, भारत र पाकिस्तानको लडाइँ भयो, लडाइँ हुँदाखेरि 81 युद्ध विराम पनि भयो। अनि प्रधानमन्त्रीले के भन्नुभयो भने भारत र पाकिस्तानलाई मैले मिलाइदिने युद्ध विराम। अनि अस्ति यहाँ भारतको एकजना मन्त्रीको घरमा भयो, अस्ति सगरमाथा संवाद भन्ने भएको थियो, त्यो मन्त्रीले मैले सुनेको मन्त्रीको प्रधानमन्त्रीसँग शिष्टाचार शिष्टाचार भेट्दाखेरि ती मन्त्रीले के भन्नुभयो भन्दाखेरि महामहिम प्रधानमन्त्रीले अनि हामी एउटा स्वतन्त्र देश हो, तपाईँको कुनै भूमिका छैन, तपाईँले हाम्रो युद्ध विराम गराइदियो भने तपाईँले ठिक गरिदिनुहोस्, किन बोलाउनु प्रधानमन्त्री को हो? अनि हामीले के यस्तै प्रधानमन्त्री यस्तै गरिमा राख्ने, देशको यस्तै गरेर शिर निर्माण मान्छे खोजेका हुन् त? यस्तो नगरौँ भनेर यो परराष्ट्र नीतिसँग खेलवाड हो। हाम्रो छिमेकमा हेर्नु त भारत जस्तो शक्तिशाली देश, उत्तरमा चिन जस्तो शक्तिशाली देश छ, ती देशको अहिलेको विकासको म यहाँ बताउनु के के गरेको हो? शक्तिशाली छ भने हामीलाई थाहा छ, जनसङ्ख्याको दृष्टिकोणले उनीहरूको जनसङ्ख्या 1 अरब 40 करोडभन्दा माथि भइसक्यो। वैज्ञानिक अनुसन्धान, औद्योगिकरण, अर्थतन्त्रको हिसाबले उनीहरू धेरै सङ्ख्यामा छ। त्यस्ता दुईटा शक्तिशाली देशमा रहेको नेपाल आफ्नो मर्यादामा बस्यो, त्यसले देशलाई राम्रो स्थितिमा राख्यो, नेताहरू राम्रो नैतिक आचरणका स्थितिमा बसे, उनीहरू जनताप्रति समर्पित भए, जनतालाई एकजुट पारे भनेको यी देशसँग मैले आँखामा आँखा जुधाएर नेपालसँग कुरा गर्न सकियो त सकिन्छ। अब त्यो मन्त्रीले तपाईँले कहिले मिलाउनु हाम्रो झगडा गर्दा हाम्रो मन्त्रीको हालत के भयो? किन बोल्नु पऱ्यो त्यसो? अनि नेपाली जनताले के पनि थाहा पाउँदैन। आजकल हात हातमा मोबाइल छ, कसले के गर्दैछ मिनट मिनटमा जान्छ। अहिले म बोलिरहेको छु, बाहिर कति ठाउँ गइसक्यो। यस्तो एउटा सञ्चारको त्यति तीव्र विकास गरेको छ। मेरो भनाइ के परराष्ट्र यस्तो खेलवाड हाम्रो नेपालको संविधानको धारा 51 मा हामीले स्पष्ट शब्दमा लेख्यौँ। त्यो लेख्ने कुरामा त्यहाँ सङ्घर्ष गर्ने म पनि अरू पनि थिएँ, म एक्लै के मात्र काम गरेको। नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको घोषणापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका मान्यता र विश्व शान्तिका मान्यतामा आधारित हुनेछ। राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी अगाडि बढ्नेछौँ। विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नेछौँ। राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने छुट्टै छ रूपमा। राष्ट्रिय हितको परिभाषा धारा 5 मा छ।
अब अहिले राजनीतिलाई के बनाइएको भने राजनीति भनेको दुईटा कुरा हो। एक, जसरी हुन्छ पदमा पुग, एक, अनि पदमा पुगेर के गर्छ त? जति सकिन्छ धन जमाउनु। यो हो तपाईँ हामी एउटा राजनीतिक परिवर्तनको लागि धेरै ठुलो कतिले ठाक पनि दियो, यसको लागि होइन नि। त्यसकारण मैले यी केही उदाहरणहरू दिएँ, यस्तो नगरौँ, यसले सबै चिज बिग्रिन्छ भनेर मैले पार्टीभित्र कुरा गर्दा मैले पार्टीबाट निष्कासन हुनु पर्ने। त्यहाँ मैले अहिले हल्ला गरिरहेको छ कतिपय पार्टीभित्रका केही नेताहरूले, कतिपय त होइन, धेरै बुझेकै छ कुरा। भीमबहादुरले पद नपाउँदाखेरि गरेको भने बार्गेनिङ गरेको थियो पदको लागि, म पनि त्यति बेला के थियो भने भीमबहादुरलाई केही मोलमोलाई गरेको थियो भने एकदम 100% म उहाँहरूसँग आम्ने सामने बसेर मैले कहिले मागेको थिएँ, कोसमा मागेको थिएँ, म छलफल गर्न एकदम तयार। तपाईँलाई थाहा छैन त दसौँ आठौँ वर्षमा ओलीजीले मलाई उपाध्यक्ष हो भनेकै हो। मैले मानिनँ, किन मानिनँ? कतिपय साथीहरूले मलाई आलोचना पनि गर्नुभएको छ, तैँले मान्नु पर्दैन। मैले किन मानिनँ? मैले भने नेकपा एमालेको सिद्धान्त जब चुन्ने तिमीले पनि पाउने अधिकार हुँदैन। तपाईँले मलाई जबरजस्ती किन गर्नुहुन्छ? तपाईँ अध्यक्ष, म अध्यक्ष, हार्दिक हुन्छ त तपाईँले पनि यो हात मार्नु, मलाई हात दिनुहोस् कुरा। तर उहाँले जबरजस्ती गरेको विधि मैले त्यो विधिको लागि म भनेको पद मात्रै खोजेको उपाध्यक्ष भइहाल्छ। उपाध्यक्ष भए उपाध्यक्ष भइसकेपछि म विगतमा पनि कुनै नेताभन्दा कम त्यहाँ काम भूमिकामा थिइनँ, अहिले पनि भइहाल्थेँ। स्वतन्त्र म उम्मेदवार पनि पर्न सक्थेँ। मलाई पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालजी दुवैजनाले धेरै आग्रह गर्नुभयो, तपाईँ स्वतन्त्र लड्नुहोस्, देशभरि जहाँबाट लड्नु छ तपाईँलाई सहयोग गर्छ भन्नुभएको। मैले सद्भावको लागि धन्यवाद छ। तपाईँहरूलाई नीति जस्तो एमसिसी, नागरिकता, औद्योगिकरण के के हो नीति प्रश्न पार्नुहोस् भनेको थिएँ। त्यहाँ म लड्न सक्थेँ, लडेको भए काठमाडौँ र अछाम जुनसुकै ठाउँबाट लडेको जित्ने थिएँ, म त लडेँ। त्यस कारण पदको लागि म लडाइँ गरेको गलत। अहिले पनि भन्नुहोस् न, माधव नेपालजीलाई मैले तपाईँको पार्टीमा आउँछु भने मलाई पद दिनुहुन्न। प्रचण्डजीले त अछाममा साथै मबाटै भन्नुभयो, जे कता हुनुहुन्छ ल नौता दिनुहोस्, नेता आउनु भइरहेको होला नि। त्यसैले पदको कुरा होइन, हामीले जुन यत्रो लामो समयसम्म एउटा विचार सिद्धान्त लिएर यो देशलाई आजको विश्वमा नेपालीहरू यसरी ठाडो गरेर हिँड्ने बनाउँछौँ भनेर हामी भने, नेपालीहरूलाई यहाँ रोजगारी दिलाउँछु भने, मजदुर किसानको हित गर्छु भने, बुद्धिजीवीहरूको आत्मसम्मानको रक्षा गरेर उनीहरूलाई यथोचित रूपमा जिम्मेवारी दिन्छु भने, यो राष्ट्रको सिमानाको सुरक्षा गर्छु भने, डुबानबाट बचाउँछु भन्यो हामीले हाम्रा वन सम्पदा, खनिज, उद्योग, जनशक्ति यो देशको सर्वोपरि हितको लागि हामीले परिचालन गर्छौँ भने त्यो गर्नु पर्यो। मेरो लडाइँ उहाँहरूले त्यो कुरा मिचिएर भइरहेको मिचिएर। हाम्रो देशका नदीनालाहरू अब प्रमुख नदीनाला हाम्रो हातमा छैन। कोही कोही मान्छे भन्छ होइन हामीसँग इन्जिनियर प्रविधि त्यस्तो छैन नि, अब नदीको पानी सधैँ बगेर जान्छ। एकजना नेपाल सरकारको ठुलै हाकिमले केसम्म भनेर ल्याएको एउटा गोष्ठीमा, अनि ती नदीको पानी सबै हामीले के बाल्टीले लोटा बनाएर राख्ने? गजब लाग्यो। यो कुरा उहिलेका राणा शासकले हाम्रा त अहिले पढे लेखेका छैन, देश किन राख्ने भनेर विदेशमा जिम्मा लगाइदिएको नेपाली हो नि भनेर। हाम्रा पुर्खाले टोपी लगाएर ठिक थियो होइन, अधिकांश गाउँको कुरा। अनि हाम्रा पुर्खाहरूले यो गाउँसँग जुन चाहियो हामी धोती लगाएको त्यस्तो हामी पढे लेखेका पनि छैनौँ। अब हाम्रो चाहिँ इज्जत गर्नु के छ र? अङ्ग्रेजको शासन छ, सबै जिम्मा लगाइदियो भने आज हामी नेपाली भनेर यसरी बोल्न सक्ने भएको हुन्थ्यो। कुनै देशले त्यसरी सोध्छ? आज चिनको मरुभूमिमा खराएर माछा छोडेर चिनले त्यहाँ सागो गर्दैछ। गरी खाने पुस्ता जन्म्यो भने त देशको त्यस्तो पनि हुन्छ। हामीसँग युरेनियम छ, खनिज छ, आदि छ। हो, त्यसो गर्नु यो भनाइ हो। त्यसैले यो कुरा मैले गरेको हुनाले उहाँहरूलाई यो सहयोग भएन। सहयोग नहुँदाखेरि उहाँको सहयोग नभएर जुन पार्टी सदस्यता नै मलाई तँलाई हटाइदिन्छु उहाँहरूले भन्नु भए तापनि अहिले पार्टी सदस्य भने कसको मुख हेरेर लेखेको विषय पनि होइन, ओलीजीले दिएको पनि होइन, उहाँलाई नै हेरेर लागेको पनि होइन। उहाँ त जेलमा हुनुहुन्थ्यो। झापामा नक्सलबाडी भन्ने छ भारतको पश्चिम बङ्गालमा। त्यो नक्सलबाडीमा भारतको चारु मजुमदार भन्ने नेतृत्वमा भारतीय घुसपैठी नक्सलीहरूले सशस्त्र सङ्घर्ष। उनीहरूको मुख्य नीति के थियो भने सामन्तलाई काट्ने। त्यही झापामा सरे धर्मप्रचार घरका लगायतकालाई काटियो, जमिनदार बनेर।
त्यसपछि केपी ओलीजी लगायत राधाकृष्ण मैनालीजी लगायत उहाँहरू जेलमा पर्नुभयो। राधाकृष्णजी त 10 वर्षबाट देखियो गयो, उहाँको प्रत्यक्ष संलग्न भइरहनु भयो। ओलीजीको त आजीवन कारावास थियो। बाहिर हामीहरूले सङ्घर्ष गरेको भए उहाँ आज प्रधानमन्त्री हुनुहुन्थ्यो, के हुन्थ्यो कल्पना गर्नुहोस्। अनि आज हामी जस्ता मान्छेलाई चाहिँ सदस्यबाट निकाल्ने, अनि कस्तासँग सङ्घर्ष गठबन्धन छ, मैले तपाईँहरू आफै जानकारी हुनुहुन्छ, आफै छु।